गाइज हेर्नुहोस् है, अहिले चाहिँ म यो तिलोत्तमा नगरपालिकाको यो चाहिँ अब डायबुटोल नजिकै आइपुगेको छु। तिलोत्तमा नगरपालिका भर्खरै चाहिँ यो बुटोल उपमहानगरपालिका र तिलोत्तमा नगरपालिकाको चाहिँ बोर्डरबाट भर्खरै प्रवेश गरेर चाहिँ यहाँसम्म आइपुगेको छु। अहिले चाहिँ यो देख्न सक्नुहुन्छ तिलोत्तमा नगरपालिकाको चाहिँ यो बाटो। तिलोत्तमा नगरपालिका नेपालकै नमुना तिलोत्तमा नगरपालिका भनेर पनि चिनिन्छ, किनभने बाटो घाटोदेखि लिएर सबै कुराहरू चाहिँ सुविधा सम्पन्न भइरहेको चाहिँ यो नगरपालिका हो। र अहिले चाहिँ म यो शङ्करनगर चोकबाट चाहिँ अगाडि बढेको छु। शङ्करनगर चोक आइपुगेको छ। निकै राम्रो छ यो चाहिँ, छेउछेउमा रुखहरूले गर्दाखेरि पनि यसको हावापानी पनि, हावाहरू पनि निकै स्वच्छ हावा छ। र साइडमा चाहिँ हाम्रो एउटा होटल लुम्बिनी भनेर खुलेको छ लेफ्ट ह्यान्ड साइडमा। यो चाहिँ निकै लग्जरियस होटलमध्येमा यो पनि पर्छ। अहिले भर्खरै खुलेको, धेरै पनि भएको छैन। र म चाहिँ अहिले घर गइरहेको छु। आज फुटसल भन्दा पनि आज क्रिकेट चाहिँ इन्डोर क्रिकेट कार्यक्रम थियो। आज इन्डोर क्रिकेट कार्यक्रम यो चाहिँ प्र्याक्टिस कार्यक्रम थियो। आज प्र्याक्टिस गर्दा गर्दा चाहिँ निकै थकित भइएछ। अब घर गएर आज रेस्ट गर्ने, खाना खाने अनि रेस्ट गर्ने। धेरैजना साथीहरू चाहिँ मेरो यो चाहिँ आइडीमा जोडिनु भएको छ। भर्खरै जोडिनु भएको साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसले सब्सक्राइब गर्नुभएको छ उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँले सकेसम्म चाहिँ यो भिडियोलाई लाइक र चाहिँ कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नलाई चाहिँ सहयोग गरिदिनु होला, ताकि म यस्तै किसिमको टुरको, यस्तै किसिमको यात्राको चाहिँ भिडियोहरू तपाईँहरू माझमा म लिएर आउन सकौँ।
अहिले चाहिँ तिलोत्तमा नगरपालिकाको अहिले नयाँ मिल चोकमा चाहिँ म आउन लागेको छु। बाटो सुनसान छ, धेरै सुनसान छ। गाडीहरू बाइकहरू त्यति हिँडेको छैन। गाइस, यति बेला चाहिँ हिजो पनि भएको थिएन, अलिकति अबेला नै भएको छ आज। र म यो सर्भिस लेनबाट लेफ्ट ह्यान्ड साइडमा छिरेर सर्भिस लेनमा चाहिँ म गइरहेको छु। यो नयाँ मेरो चोकबाट लेफ्ट साइडबाट सर्भिस लेनबाट भित्र। यो चाहिँ मेरो घरको बाटो हो। यहाँ घरतिर जाँदाखेरि अलिकति अबेला भयो भने यहाँ कुकुरहरू धेरै हुन्छन्। मलाई धेरै डर लाग्छ कुकुरहरूदेखि। कुकुरहरूले चाहिँ लखेट्छ यहाँ। पहिला पहिला धेरै लखेट्थ्यो, आजकल खासै त्यति देखिँदैन। कुकुरहरू पनि कता कता गएका छन्। सुस्त हुनुपर्ने हुन्छ यहाँ। यो अब चौपारी पथ पनि आइपुग्यो। यो चौपारी पथ भन्छ यहाँ।
यो बाटो चाहिँ अलिकति खराब छ। आधी बाटो पिच र आधी बाटो चाहिँ यो पिच भएको छैन। बजेटको कमीले गर्दाखेरि यो पिच हुन पाएको छैन। अब सायद अर्को वर्ष चाहिँ यसमा बजेट पर्ला र पिच होला। हेरौँ नेपाल सरकारको तर्फबाट के हुन्छ। ऊ त्यो बत्ती बलिरहेको छ मेरो घर हो। गाइस हेर्नुहोस् है, अब आइपुग्यो। मैले भिडियो बनाइरहेको छु भन्ने कुरो थाहा छैन। यो चाहिँ घर आइपुग्यो। म चाहिँ रोकेर गेट खोल्छु है। भित्र अझै सुतिरहेका छैनन्। भित्र ढोका चाहिँ खुल्लै छ। बाइक पार्किङमा राखेँ, म ढोका लाएर आउँछु। मेरो चाहिँ अब गन्तव्य चाहिँ यहीँसम्म है। Thank you very much watching this video.